हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। अनि गुड मर्निङ गाइज। आज चाहिँ म बिहानै भ्लग स्टार्ट गर्दैछु, त्यो पनि रेडी भएर मेकअप गरेर। कति बज्यो भन्दा 5 बजिसक्यो होइन। मेकअप त्यस्तो छैन, जस्ट हल्का यसो आफूलाई आउने जति गरेको छु साथीहरू। यहाँ जुत्ता लाउँदैछु क्या, त्यही भएर। अनि आज चाहिँ म कहाँ जाँदैछु त साथीहरू? बिहानको 5 बज्यो, चिसो चिसो छ, तर तर उठेर रेडी भएँ। पछाडिको लाइट बल्यो जस्तो पो छ त हौ, म बन्द गर्छु ल साथी। बन्द नि गरिहालौँ। जुत्तो लाउँदैछु गाइज, जुत्तो लाउँछु ल पहिला। अनि आज चाहिँ म कलेजबाट साथीहरू, कलेजबाट फिल्डको लागि, रिसर्चको लागि बाहिर जाँदैछु, काठमाडौँ भ्याल्ली बाहिरै भनौँ होइन। जुत्तै लाग्दैन त हौ, त्यही भएर अनि यसो भ्लग पनि स्टार्ट गरिहालौँ न, बनाउन पाइन्छ कि पाइँदैन, त्यही पनि यसो स्टार्ट गरेर गइराख्यो भनेदेखि चुटुक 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 नयाँ ठाउँमा जाँदा भ्लग बनाउन पाइन्छ साथीहरू नि, हजुरहरूलाई नि देखाउन पाइन्छ, म कहाँ गएको थिएँ भनेर देखाउन मिल्छ भनेर चाहिँ भ्लग स्टार्ट गरिहालेको। चाहिँ गाह्रो हुन्छ नि यो जुत्तो लाउन मलाई। के गर्दै हुनुहुन्छ साथीहरू? मैले भ्लग स्टार्ट गर्दा त हजुरहरू उठ्नु भएकै छैन होला हौ, यति छिटो को उठ्छ होइन साथीहरू? मलाई त उठ्ने मन थिएन, उठ्नु परिहाल्यो। अब बागबजार पुग्नुपर्छ। कस्तो टाइट हुने हो र जुत्ता त भाइ। मेरो नयाँ जुत्ता हो कि साथीहरू? यो मेरो नयाँ जुत्ता छ नि, सुन्नुहोस् नि, मेरो नयाँ जुत्ता हो कि? अनि मेरो नयाँ जुत्ता लगाएको, मेरो नयाँ जुत्ता टाइट पो भयो त। यसरी बोलिदिने क्या, कसरी देखाऊँ, यसरी देखाऊँ, देखाएको छु म। सारा मेरो पछाडि बेडमा चाहिँ नहेर्नु, यता मलाई मात्र हेर्नु ल। अहिले चाहिँ मैले क्यामेरा कसरी पक्रेको छु, क्यामेरा कसरी पक्रेको छु, सुरुरुरुरु लाएर। साथीहरू अब जानुपर्छ। मेरो बेडको हालत हेर न, म उठेर लुगा सुगा छरपटर पारेर छरेर साथीहरू हतार हतार रेडी भइहालेको, तातो पानी खाएँ अनि ब्याग रेडी गरेँ साथीहरू। ब्याग भन्नाले आज मेरो ब्याग यतापट्टि बोक्ने, एक साइड बोक्ने ब्याग लानुपर्ने हो खासमा चाहिँ होइन, लानुपर्ने भन्ने नियम त होइन नि, तर आफूले लानु चाहिँ पर्ने हो। यो ब्याग बोकेर जान लाग्थेँ होइन, यो ब्यागमा त वाटर बोतलै अटेन क्या साथीहरू। अब त्यहाँ रिसर्चको लागि यताउता गर्न जाने हो, त्यहाँ तिर्खा लाग्ला यताउता होइन, पानी खान मन लाग्ला, आफूलाई के के इम्पोर्टेन्ट हुन्छ नि चाहिने कुरा नि नअट्ने भएको यो ब्यागमा चाहिँ, बोतलै नअटेपछि त तनाव भयो नि त साथीहरू। अनि यो ब्यागलाई चाहिँ मैले यहीँ राखेर, ओ सुत्तुई, ए सुत्तुई, गुड मर्निङ वान, कहाँ छे?
Good morning, good.
यस्ता सुत्तुईहरू सुते खान्छ गाइज होइन।
5 बजे को उठ्छ?
म उठेँ त नि, अहिले त 6 बजिसक्यो, के को 5 हो र? म 5 बजी उठेर
बाहिर हेर्नु त कति अँधेरो।
अँ भने राति नै हो त, कसरी जानु? मलाई यस्तो डर लाग्छ साथीहरू, कुकुरले खान्छ होला हौ। अनि यो चाहिँ मेरो ब्याग हो साथीहरू, यो ब्यागमा लाने हो, अब अर्को ब्याग भएन, यही ब्याग बोकेर जाने हो, केही छैन, मलाई कसले हेर्ने हो र गाइज। अनि त्यसको लागि मैले यहाँ रिसर्चको लागि यस्तो पेपरहरू बोकेको छु। अनि के साथीहरू, मेरो नयाँ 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 डायरी पनि छ के साथीहरू, हिजो किनेको, उसमा लानको लागि यो डायरी छ, सबै देखाउँला आज। यहाँ मेरो वालेट पनि छ, तर पैसा चाहिँ छैन क्या साथीहरू। यहाँ A4 paper बोकेको छु, सबै देखाइदिउँ भन्ने लाग्यो क्या आज मलाई। यहाँ चाहिँ मेरो चाहिने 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 सामानहरू के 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 खुजुङ मुजुङ, पेनदेखि ल्याएर कार्डदेखि ल्याएर हाजमोलादेखि ल्याएर के अरे एउटा सुन्तली चक्लेटदेखि ल्याएर घरको चाबीदेखि ल्याएर सब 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 छ साथीहरू, सब बोकेको छु।
एउटा चक्लेट,
अब एक बोतल पानी बोक्ने हो, अलिकति पानी खाने हो। ज्याकेट लाउन बाँकी नै छ, ज्याकेट लाउने हो। गाइस, म चाहिँ घरबाट भ्लग स्टार्ट गरेर हिँडेको थिएँ, यहाँ आउँदा त आधी भएछ।
होइन, न इन्डिङ न निरुलाई मेरो भ्लगमा स्वागत छ।
नबुझेका के के प्रश्नहरू नबुझेका छन् एकचोटि हेर्नुहोला, किनकि
Thank you भन्छ न।
Thank you. High भनेको थिएँ मैले।
हामीसित सरहरू प्रत्येक हामी चार चारजना एउटा एउटा घरमा जान्छौँ, प्रत्येक चारवटा क्वेसनहरू फरक फरक क्वेसनहरू सोध्छौँ।
अनि यहाँ हामीले चक्लेट पनि पाइसक्यौँ गाइस। अनि होइन प्लेनमा हिँड्ने जस्तै फिल आइरहेछ किनकि चक्लेट दिएको छ नि त, त्यही भएर।
यदि नबुझेको बेलामा त्यहाँनिर हाम्रो साथमा सर नहुन पनि सक्छन्
चक्लेट धेरै उठाउनेमा चाहिँ म परेँ है।
मैले चाहिँ तिनवटा मात्रै उठाएँ। अनि आज हामी लास्ट सिटमा छौँ गाइस, सब अगाडि छन्,
सहजीकरणका लागि। त्यही भएर हामी बाटोमै छलफल गर्दै जाउँ। कुनै शब्द नबुझेका शब्दहरू, सोध्नलाई गाह्रो भएका शब्दहरू बाटोमै छलफल गर्दै जानुभयो भने हामीलाई त्यहाँ फिल्डमा क्वेसन गर्न पनि सजिलो हुन्छ।
सब अगाडि छन्। हामी लास्ट सिटमा छौँ किनकि हामी ढिलो आएको थियौँ, त्यही भएर मैले बाटोमा भ्लग बनाउन पाइनँ। अब चक्लेट खाने हो गाइस, गीत नबजाएको बेलामा बोलिहालेको, गीत बजाएर त भ्लग बनाउनै दिँदैनन्, कपिराइट लागिहाल्छ।
सजिलो शब्द कसरी प्रस्तुत गर्न सकिन्छ, किनकि गाउँमा सबै पढेका लेखेका नहुन नि सक्छन्, किनकि कहिलेकाहीँ त आइमाई दिदीबहिनीहरू पनि
कस्तो फिल हुँदैछ भनिदेऊ त म यहाँ लु।
कस्तो ऊ छ नि त, सिजनल भाइरलले ज्वरो आएको छ, त्यही भएर मलाई चाहिँ कस्तो अनकम्फर्टेबलै फिल भयो, फेरि पनि रमाइलै लागिरहेछ।
भेट्न सक्छन्, कहिलेकाहीँ बुढा बाआमाहरू पनि भेट्न सक्छन्। त्यही भएर हामीलाई सहजीकरण कस्तो शब्द प्रयोग गर्दाखेरि सहजीकरण हुन्छ, कुनै शब्द नबुझेका शब्दहरू, ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ केही शब्दहरू अलिकति असजिलो लागेको भन्ने आएको छ।
ग्रुपमा त सामान्यत हामी आजसम्म त्यसरी हिँडेको छैन नि त, फर्स्ट टाइम हो, त्यही भएर एक्साइटेड नै हो।
त्यही भएर जस्तो केही शब्द त्यस्तो लागेको छ भने पनि हामी सहजीकरण गर्ने सरलाई पनि सक्नुहुन्छ।
ल टेन्सन नगर, म तिमीलाई इन्जोय गराउँदै गराउँदै कमेडी गराउँदै गराउँदै लान्छु।
एकचोटि हेर्नु होला क्वेसन। हामी सातो बाटोमा अर्थात् धुप्तो बाटोमा हामीले खाजा खान्छौँ, त्यो बेला पनि तपाईँहरूले यहाँदेखि त्यहाँसम्म पुग्दासम्म चाहिँ
धन्यवाद।
अहिले चाहिँ स्टप है त गाइज।
तपाईँहरूले क्वेसन हेर्नु होला।
साथीहरू हाम्रो खाजा आइसक्यो, ब्रेकफास्टमा चाहिँ यस्तो दिएको छ है। यहाँ खाजा खान्न भनेर कोही कोही रिसाएर धम्स छ भने यस्तो खाजा दियो भनेर रिसाइरहेछन् गाइज। म त रिसाउँदिनँ, रिसाउन मिल्दैन, अब के गर्नु, खानु परिहाल्यो। अब हामी अब खाने है त गाइज। गाइज खाजा खाएर आइयो, कस्तो कालो हो कि, म त अलिक राम्रै छु त नि। ल
ओइ गयो गाडी त,
होइन होला त, होइन कता हो कता छुट्यो भने
हाम्रो चाहिँ गाडी छुट्यो जस्तो छ होइन, एउटा गाडी भनेर आएको होइन रहेछ त्यो पनि।
गाडी कहाँनिर हो कि?
सातो बाटोमा बिहान बिहानै हराइसक्यौँ हामी।
ला हो र, हामी त अगाडि
यहाँ हेर्नु त, मलाई यो भ्लग बनाउन दिएर जिन्दगीमा मोबाइल नचलाएको मान्छेलाई।
कि यस्तो कति म मात्र बोल्नु होइन, साथी बोल्नु मलाई खुसी लाग्छ नि त साथीहरू, त्यही भएर बोल्न लाग्छ हो कि निनुलाई। यहाँ गाडी उँभो छ भनेर पठाएर फेरि उँधो खोज्न आएको यहाँ।
ओहो, गाडी हरायो होइन, म मात्र बेवकुफ होइन, यहाँ अर्को मान्छे पनि रहेछ बेवकुफ चाहिँ।
गाडी हराएको होइन, हामी हराएको।
जिन्दगीमा गाडी पनि हरायो, हामी पनि हरायो नि।
गाडी त त्यही अब उतै हिँडिसक्यो
गाडी खोज्दै खोज्दै आउँदाखेरि हामी कतिवटा गल्ली घुम्ने हो थाहा छैन।
होइन रहेछ।
बिहान बिहान यस्तो खाजा खाइयो होइन, जसले चाहिँ पुरी र जेरी, त्यहाँमाथि यस्तो चिल्लो चिल्लो तरकारी होइन।
पुरी चेरी उहाँ त्यो ए होइन त्यहाँ
हे भगवान्, रमाइलो लागेछ कि छैन?
एकदम। अब यहाँ गाडीभित्र कतिखेर पुगौँ भए।
रमाइलो छ है। आज हामी चाहिँ होइन त्यहाँ गएर के गर्नेवाला छौँ होला है, गफै लाएर बस्छौँ होला कि सोध्न सक्छौँ?
अब गएर क्वेसन सोध्नुपर्छ, 10-10 वटा सोध्न छन्। अँ हजुर सोध्ने मलेखी पहिला गएर नमस्ते बुवा मम्मी, यहाँ यस्तो होटल स्कुलमा आएको हो भनेर भन्नुपर्छ अरे।
हामीलाई एन्सर दिन्छन् होला। अनि
अनि त्यहाँबाट अहिले त त्यहाँ माथि तामाङहरू हुन्छन् रे, बिहानैदेखि चिसो पानी खाएर बसेका हुन्छन् रे।
ओहो, अलिअलि हामी पनि खाएपछि त उस्तै मिलिहाल्यो नि होइन।
अनि अझ सरले त के भन्नुहुँदैछ भने तिमीहरू चाहिँ नखानु है रे क्या, तिनीहरूको त संस्कार हो खानु भनेर दिन सक्छन्, तर तिमीहरू चाहिँ नखानु रे क्या।
खाँदैन हामी, यसो अलिअलि चाखौँला त्यति हो, ठिकै छ होइन।
अलिअलि चाख्ने ल ऊ पर
ए फाइनल्ली हाम्रो गाडी भेट्यो।
पानी यहाँ छ।
छैन।
हामी चाहिँ कता हो यो भट्टे डाँडा है?
यस्तो सिधा पारी छ ल, म यस्तो ठाडो भन्नु
भट्टे डाँडा पुग्न पुग्न आँट्यौँ होइन।
उता हो नि
यो चाहिँ कस्तो गाउँ रहेछ है, जङ्गल अलिअलि छ।
जङ्गल छ भने घर छैन, घर खोज्नु पर्ने रिसर्चको लागि म यहाँ रेडी अवस्थामा बसेको।
यहाँ हेर्नु डायरी पनि झिलिमिली ल्याएर आम्मा।
कस्तो हिजो किनेको डायरी हो, नयाँ छ साथीहरू।
अनि हामी चाहिँ गोठालो, उनीहरू चाहिँ बाख्रा जस्तो हेर्नु नै।
आमा पनि भरे भ्लगेर मार्नु।
अनि होइन यो बाटो चाहिँ हेटौँडा पनि जाँदो रहेछ अरे भन्ने सुनियो होइन।
अनि हेटौँडा
कहाँ जाँदो रहेछ है? मलाई पनि देखाउ हिँड।
हेटौँडा जान्छ अरे। हामी चाहिँ हिँड्दैछौँ।
खै म कहाँ छु, यहाँ छु, म यहाँ
म कस्तो राम्री के जम्बो दाग पनि कति साह्रो के।
भुइँ देखाउ के, भुइँ कस्तो छ भनेर।
भुइँ त अब हाम्रो नेपाली बाटोहरूमा रोड नगएको ठाउँ कहीँ पनि छैन। मान्छे अब जहाँ पनि आफ्नै हिसाबले रोड खन्ने, अब पिच नहुने त हो नि। यस्तै छ बाटो। हामीलाई त तर बानी भएर होला है हिँड्दाखेरि गाउँमा ए मस्त
अँ केही लाग्दैन। आधी ग्रुप माथि गयो, आधी ग्रुप यता झर्या हो। माथि जाने ग्रुप गइसक्यो।
धुलोमा हिँड्ने बानी भएर हामीलाई समस्या हुँदैन। मलाई अलिअलि रुगा लगाएर मात्र ल स्कुटी हिँड्ने गाडीमा ए यत्तिको बाटो भएपछि हामीलाई के चाहियो ओ सोल्टी। गाइज this is भट्टे डाँडा।
गरम हुन्छ कि
हामी चाहिँ अब गाउँतिर लाग्दैछौँ। हामी दुइटै टिम लिडर जस्तो भएर अगाडि अगाडि बढिरहेछौँ होइन। ल हेर्नु सबैजना आउँदैछन् आफ्नो ग्रुप बनाएर। हाम्रो चाहिँ दुईजनाको ग्रुप हो, हाम्रो ग्रुप छैन।
दे. अँ अरे अरू त मिल्ने मिल्ने ग्रुप छन्, हामीसँग त कोही पनि मिल्दैनन्। हामी दुईजना मात्रै मिल्ने हो, काफी दुईजना भएपछि लिडरै चाहिँदैन।
अल्टरिस ल हेर्नु पछाडि सबै चमेलीहरू अय्या आफ्नो सुरमा आउँदैछन्।
चमेलीका
शिव कहाँ हो त यो? हत्तेरी
उता ऊ पल्ला छेउसम्मै परेछ ग्रुप त।
माथि नै भएन।
हिँड्नु चाहिँ आज राम्रै पर्छ।
हामीलाई यता पनि गाडीमै ल्याइदियो भए के जान्छ?
के गर्नु? यता त बाटो अलि अप्ठ्यारो छ।
बस त छिरिहाल्छ ल्याइदियो भए।
कति पातलो हुनु के घर पनि
ल यतिमा नि रिक्स हुन्छ त।
होइन हौ, गाडीमा आउँदा भन्ने के
यहाँबाट चाहिँ तल्लो बाटो हो जस्तो छ हौ।
अन्त सोल्टी म कहाँ सानो मान्छे हो। मैले लिडरसिप गरेको काम नराम्रो कहिले भएको छ भन तिमी भन।
हो बाई हो। केटाकेटी कहाँ हिँड्ने यस्तो फिलाइ हो।
अनएक्सपेक्टेड है कस्तो। हामी चाहिँ अनि पेपरमा चाहिँ एउटा एउटा पेपरमा सट्ट उ गरौँ टिक लाम।
लास्टै यार विकट
काठ ललितपुर
पनि यति विकट हो, त्यस्तो पाङ्गो नपारिसक्यो अलिक सिधा हो त्यस्तो।
यस्तो
भरे दिदी हामीलाई मिल्दैन।
राम्रो।
गाई हामी चाहिँ यहाँ आइपुग्यौँ। यस्तो विकट ठाउँ छ, यस्तो घरै छैन। हिँड्दा हिँड्दा बल्ल बल्ल घर आएको। यहीँ सुन्नु हुँदैछ, मलाई छौँ। यस्तो गाह्रो, बल्ल बल्ल एउटा घर भेट्यो। त्यो यस्तो हुन्छ ठुलो रिसा जाँदा यस्तो पाखा छ, बल्ल बल्ल एउटा घर भेट्यो है। यस्तोमा हिँड्नुपर्छ। खस्रो छ यहाँ त, खस्रो। हाम्रो गाउँमा त माथिल्लो ठाउँमा हुन्थ्यो। यसरी हिँड्ने हो। के को दाना पो फलेको छ क्या यहाँ चाहिँ, कस्तो राम्रो दाना फलेको कि यो। आमा चिप्लिन्छ त हौ। यस्तो छ गाइस बाटो, यस्तो छ, जुत्ता यस्ता भइसके। माथि यस्तो जङ्गलमा हिँडेको घाँस।
ठाडो उकालो छ यो बाटो होइन।
यसले बच्चा बेला है त्यो बुक च्यातिन्थ्यो नि, अनि यसले बुक टाल्थ्यो हो। म त गाउँमा त्यही यहाँ यस्तो आउँछ कि यसले बुक टाल्ने हो भने
खै हेरौँ तिमीले बुक टाल्ने त। आऊ माया आऊ। ला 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 ला
यसले त मैले त त्यो बुक त च्यात्ता कति टाले टाले यार गाउँमा।
ल्याऊ I love you.
I love you Maya.
हामी चाहिँ यो भिरालो ए
गाइस हामी चाहिँ कतिवटा डाटा, यो गाउँ पुरै डाटा कलेक्सन गरेर 8वटा 9वटा जति डाटा चाहिँ कलेक्सन गरेर अहिले चाहिँ हाम्रो टोली फर्किँदैछ तिनपानेतिर। माम खाएको छैन, अब माम खान जाने हो। यहाँ निरु मिस चाउचाउ र पानी पेल्नु हुँदैछ, किनकि माम खाने ठाउँसम्म त पुग्नु पर्यो नि त। त्यही भएर हाम्रो चारजनाको टोली चाहिँ हामी फर्किँदैछौँ। धुलो यति छ साथीहरू, धुलो यति छ। मेरो खुट्टा त यस्तो भइसक्यो।
अब बुटुङटुङ लगाएर जाने हो तिन पानी, त्यहाँ गाडी आउँछ, त्यसपछि माम खान जाने हो साथीहरू।
कस्तो भएको प्लस छैन, के भन्छ लिपगार्ड रगतै आयो।
कस्तो धुलो है, हिँड्ने चाहिँ यस्तै भइसक्यो कि धुलो। त्यही हो, केही बोल्नु छ भने बोल माया। खानामै बिजी, खानामै बिजी।
भोक लाग्यो। एउटा चाउचाउ, त्यो पनि भर्खर कति बेला पछि।
अघि एउटा बिस्कुट त भेटिरहेको थियौ त है तिमीले,
बिस्कुट पनि झिकेको छैन मैले। अघि खाजा पनि खाएको छैन बिहान मैले त।
कसले खायो त? म झन् एक बोतल तातो पानी खाएर हिँडेँ। त्यही हो घर से।
कहाँ खासे? बिच बाटोमा खाजा कसले खायो?
ए साँच्ची,
बजारमा
ए मैले त अघि पुरी तरकारी पनि खाएको हो। अति भयो कि यो त। अनि मैले घरबाट पनि नखाइआएको भनेको त।
घरबाट त मैले पानी पनि खाएको छैन।
यो मान्छेले त बेइज्जतै गरिदिन्छ हौ साथीहरू मेरो। मैले त बिर्सेछु अघि पुरी तरकारी खाएको थिएँ भनेर खाएको थिएँ। खाजा नास्ता खुवाउनु भएको थियो, मैले खाएको थिएँ।
त्यहाँबाट नि हामीले पनि लिन पायौँ
रोडको अवस्था देखाइदिउँ न, यस्तो छ।
अघि गएको
सब यस्तै हो साथीहरू, वरिपरि रमाइलो रमाइलो छ। यसरी हिँड्दा यसरी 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 धुलो अलिकति
भइसकेको हामीले फेरि अरण्य भयो।
नुनिलो त्यतातिर अमिलो भने हो यही हो क्या।
कस्तो चाउचाउ साँधेको खानु मन लाग्यो। अँ स्वादै पुगेन।
मेरो भाइ बहिनीहरू त फिल्ड जाने रमाइलो हुन्छ यताउता भन्थ्यो होइन, ल हेर ए यस्तो रमाइलो गरेँ मैले, पानी र चाउचाउ खाँदैछु।
घरमा पानी र
घुम्न जान पाउने भइस् भनिरहेको थियो भने यस्तो रमाइलो हुन्छ साथीहरू। हाई मिठो, के साह्रो मिठो भएको त नि।
ओह्रालो उकालो 10 मिनटको दुःखले, हजुर,
चाउट पनि भएन। धेरै राम्रो नभएको भने चाउट पनि भन।
10 मिनटको दुःखले आनन्द छ। त्यो उकालो यस्तो धुवा निक्लिन्छ
यो रोड कति सजिलो रह त है तल्लो भन्दा।
यो फेरि ओह्रालो पनि पऱ्यो नि त।
त्यो एउटा टोलीले चाहिँ होइन बोल्दै नबोल्ने होला नि त
ए अँ
भागिरहेके त्यो एउटा आन्टीले त आधी भनेर भागिरह, ल म त मेरो काम छ गएँ ल अरे आधी भनेर।
होइन के अरे, होइन उनीहरूले भन्न पनि पाउँछ, किन भन्नु न, किनभने
अँ हो कि आधी होइन, यसो भन्नुभयो मेरो बुढाले दिइसक्नु भएको छ त भन्नुभयो नि, के भन्नु के भने
त्यो दिदीले त अझ आधी भए पनि
हामीलाई देख्यौ कि यता र उता भागिहाल्ने क्या।
उनीहरूलाई थाहा नै रहेछ कि लाइक हुन्छ नि, त्यो डर पनि भयो नि, धेरै पो हो नि त।
अँ त्यो नि हुनसक्छ।
अनि
कसले फोन गरेर यार फेरि,
सबै
ला सरले फोन गर्नुभयो, कहाँ आइपुग्नु भन्नु है।
हामी गाडीमा सर आउनु आँटिसकेको छ अहिले खानु।
हेलो,
कहाँ आइपुग्नु भयो?
हामी आइपुग्न लाग्यौँ सर।
कता? खै देखिन्न त्यो टाढाबाट त।
कहाँ हो?
गाडीमा पुग्न लाग्यो
गाडीमा पुग्न लाग्यौँ हामी।
गाडीमा पुग्नु लाग्यौ?
हजुर,
हामीलाई छर्के पारेर कताबाट जानुभयो
हामी।
अघि?
हामी माथिल्लो रोड आएको, अघि आएको रोडबाट होइन, हामी त्यहाँबाट माथि गएको थियौँ।
ए तपाईँ उता तल हामीलाई भेट्नु भयो त्यहाँ स्कुलतिर?
होइन, हामी चारजना सुरुमै उकालो
होइन, हामी चारजना सुरुमै उकालो लागेको थियौँ नि।
त्यस्तो को भयो त्यो ग्रुपको नम्बर भनेको एक उल्टो परेको छ मलाई।
ए युवराजहरू त पुगिसक्यो गाडीमा भने, युवराजहरू त्यो तल गएको ग्रुप त पुगिसक्यो अरे।
युवराजहरू गाडीमै छन्। उनीहरू गाडीमै आएर फोन गरेको थियो सर।
तल आएको अहिले को हुन्छ? प्रयासहरू हो तपाईँहरू?
हजुर, प्रयास, आगमन, अनिता र उहाँ
हजुर
ल
निरु
निरु।
प्रयास आगमन होइन, एकजना मात्रै त्यो बाक्लो स्वेटर लगाउने झम्म दारी पाल्ने हुन्थ्यो नि, चारजना चार पाँचजना गर्ल्ससँग एकजना मात्रै हुन्थ्यो बाइक।
हो क्या सरी।
किन उहाँलाई फोन गर्नुहोस् त।
अलिअलि अलिअलि कपाल झरेको हो उहाँ।
हो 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 हो,
अमित दाइ नै भन्नुभयो। उहाँ कहाँ, उहाँ छुट्टिनु भएर कतै।
मैले उहाँलाई हजुर होइन, अघि हामी त्यहाँ स्कुलमा ल यहाँ छिटो गरेर आउनु।
हाम्रो चाहिँ मामा आइसक्यो यहाँ। यहाँ मटन छ, तिमीलाई देखाउन मिल्छ? यहाँ मन्जु भेज हो, मामा खाँदैछ, अरू नै खानुहुँदैछ। यहाँ माई आइसक्यो।
मलाई त यो मान्छेले खान पनि दिँदैन है भिडियो नबनाइकन।
ए अब भिडियो बनाइस् खा। हामी चाहिँ गाइस यहाँ खाना खाइसकेपछि गाउँपालिकामा आएको छौँ। तल प्रहरी चौकी पनि पसेका थियौँ, त्यहाँ पनि सोधपुछ गऱ्यौँ। त्यसपछि हामी यहाँ गाउँपालिका, यो बागमती गाउँपालिकामा आएको सुन्ना छौँ। सब यहाँ छन् ग्रुप, म यहीँ एक्लै छु साथीहरू। कति काली त गाइज, के भन्नु लागि थिएँ है, यति कालो यहाँ कि बनाउँछु ल। मन्जु, तिमीलाई मेरो भ्लगमा स्वागत छ।
हाई,
Thank you.
Thank you.
के छ खबर?
ठिक छ।
आजको घुमघाम कस्तो भयो त तिम्रो? रमाइलो?
रमाइलो छ।
बोरिङ कि रमाइलो कि?
रमाइलो।
रमाइलो भयो। हेलो नेरू,
हाई। धेरै अल्छी भइसक्यो अब।
हामी चाहिँ यो के अरे के गाउँपालिका, बागमती होइन हौ, बागमती गाउँपालिका हो।
भट्टे बागमती गाउँपालिका।
बागमती गाउँपालिकामा छौँ गाइज।
भट्टे डाँडा भने चाहिँ यही हो। यही हो।
यही यही
यही हो भट्टे डाँडा। अँ
हो र, ऊ तलको भएको है।
हो, यही हो भट्टे डाँडा।
ए हो र गाइज, भट्टे डाँडा दर्शन गर्नुहोस् है त मेरो युट्युब फ्यामिली सम्पूर्णमा। भट्टे डाँडा यहाँ मुनि पुलिस चौकी पनि छ।
भट्टे डाँडा पुलिस चौकी पनि छ यहाँ तल। यो चाहिँ गाउँपालिका हो।
कसरी हिँड्दैछौँ हामी टुकुर टुकुर टुकुर। कति बजिसक्यो? 4, 5, 4:30 हुन लागिसक्यो। हामी यहाँ बसेका बसेका छौँ, किन बसेको थाहा छैन। अब घर जाने हो, तर कतिखेर हो थाहा छैन साथीहरू।
त्यस्तो इनर्जीमा आएको मान्छेको हालत त्यस्तो छ अहिले।
एनर्जी लस भइसक्यो, लस भइसक्यो। त्यहाँ तलको रोडबाट आयो कि गाइज हामी, त्यहाँ तलबाट आयो। सब साथीहरू पर छन्, उता उता म्यामहरू। अहिले चाहिँ यति नै त गाइज।